स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले किशोरीलाई लगाइने पाठेघरको मुखको क्यान्सर विरुद्ध ह्युमन पापिलोमा भाइरस एचपिभी खोप सातैवटा प्रदेशमा पठाएको छ। भ्याक्सिन र खोपका लागि ग्लोबल अलायन्स गाभीको सहयोगमा खोप नेपाल आएपछि सबै प्रदेशमा पठाएको स्वास्थ्य सेवा विभागको आपूर्ति व्यवस्थापन महाशाखाका निर्देशक डाक्टर पवनजङ रायमाझीले जानकारी दिएका छन्। उनका अनुसार 17,70,020 मात्रा खोप नेपाल आइसकेको बताएका छन्।
कोशी प्रदेशकै अग्रणी, गुणस्तरीय र विश्वस्तरीय उपचार विगत 30 वर्षदेखि प्रदान गर्दै आएको एक मात्र अस्पताल विराट नर्सिङ होम। तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
निर्देशक डाक्टर रायमाझीका अनुसार गाभीले किशोरीलाई पाठेघरको मुखको क्यान्सरबाट बचाउन एचपिभी खोप निशुल्क उपलब्ध गराएको हो। संघीय सरकारले यही माघ 22 गतेदेखि फागुन 6 गतेसम्म देशभरि कक्षा 6 देखि 10 सम्म र विद्यालय बाहिर रहेका 10 देखि 14 वर्ष उमेर समूहका 16,88,900 किशोरीलाई खोप लगाइने जनाएको छ। महाशाखाका निर्देशक डाक्टर रायमाझीले कोशी प्रदेशमा 2,75,180 मात्रा, मधेसमा 3,80,460, बागमती हेटौडाका लागि 1,25,800, बागमती भक्तपुरका लागि 2,18,280 मात्रा पठाइसकेको, गण्डकी प्रदेशमा 1,30,870 मात्रा, लुम्बिनीमा 2,98,910 मात्रा, कर्णालीमा 1,24,400 मात्रा र सुदूरपश्चिममा 1,87,120 मात्रा खोप पठाइसकेको छ। प्रदेशले खोपलाई सुरक्षित भण्डारण गर्ने र आफआफ्नो जिल्लामा पठाउने उनले बताएका छन्। उक्त खोप एक मात्रा लगाएपछि पुग्ने महाशाखाका निर्देशक डाक्टर रायमाझीले जानकारी दिएका छन्। उनका अनुसार नेपालमा हरेक वर्ष पाठेघरको मुखको क्यान्सरबाट 4 जना महिलाको मृत्यु हुने गरेको छ। पाठेघरको मुखको क्यान्सरको जोखिम बढ्ने मुख्य कारण ह्युमन पापिलोमा भाइरसको संक्रमण रहेकाले त्यसका विरुद्ध खोप लगाउनु पर्ने डाक्टर रायमाझीको भनाइ छ। नेपालमा सबैभन्दा बढी महिलामा लाग्ने क्यान्सर मध्ये पाठेघरको मुखको क्यान्सर र त्यसपछि स्तन क्यान्सर रहेको छ। झापामा 55,000 किशोरीलाई पाठेघरको मुखको क्यान्सर विरुद्ध ह्युमन पापिलोमा भाइरस एचपिभी खोप लगाइने भएको छ। जिल्लाका 15वटा स्थानीय तहका विद्यालयभित्र र विद्यालय बाहिर रहेका 54,999 जना किशोरीलाई एचपिभी खोप लगाइने स्वास्थ्य कार्यालय झापाका जनस्वास्थ्य अधिकृत प्रकाश पाठकले जानकारी दिएका छन्। विद्यालयमा रहेका कक्षा 6 देखि कक्षा 10 सम्मका किशोरी र विद्यालय बाहिर रहेका 10 देखि 14 वर्षका किशोरीलाई खोप लगाइने उनको भनाइ छ। जिल्लाका सबै पालिकाका स्वास्थ्य शाखा प्रमुख र स्वास्थ्य शाखा प्रमुखलाई खोप सम्बन्धी आवश्यक तालिम र अभिमुखीकरण दिएको जनस्वास्थ्य अधिकृत पाठकले बताएका छन्। खोप अभियानका लागि तथ्याङ्क सङ्कलन, जनशक्ति व्यवस्थापन लगायत काम भइरहेको उनले बताएका छन्। झापामा माघ 22 गतेदेखि 29 गतेसम्म एचपिभी खोप अभियान सञ्चालन हुने जानकारी दिएको छ।